सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला। सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, यही भाद्र 28 गते काठमाडौँबाट रुकुम पूर्व जाँदै गरेको गाडीमा यात्रा गरिरहनुभएकी रुकुम पूर्व पुथा उत्तरगङ्गा गापाको उपाध्यक्ष भूपेन्द्र बुढाथोकी, उहाँकी आमा गोपीमाया बुढा र वार्ड अध्यक्ष जसबहादुर सिरपाइली त्यही घटनामा दुःखद मृत्यु भएको छ। उहाँहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चालकको शीघ्र स्वास्थ्य लाभको म कामना व्यक्त गर्न चाहन्छु र यस प्रकारका घटनाहरूबाट भइरहेका क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति र मृतकका परिवारहरूलाई भविष्यमा उचित क्षतिपूर्ति गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिन पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङको बुर्तिवाङमा घर भत्केर 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको छ सम्माननीय सभामुख महोदय, र त्यो मृत्युमा 11 जना मृत्युको प्रसङ्गसँगै 11 जना गम्भीर घाइते हुनुभएको छ। ती घाइतेहरूको पनि शीघ्र उपचारको उचित व्यवस्थापन गर्नको निम्ति नेपाल सरकार समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन बागलुङ नगरपालिका बान्द्रे खोलामा कमल सापकोटा, अर्जुन सापकोटा र अभिषेक रेमीको खोलाले बगाएर गम्भीर चाहिँ मृत्यु भएको छ, असामयिक मृत्यु भएको छ। र यस प्रकारका सबै चाहिँ घटनाहरू, यस प्रकृतिका देशैभरिका सबै घटनाहरूको सन्दर्भलाई लिएर नेपाल सरकारले गम्भीर चाहिँ समीक्षा गरेर घाइतेहरूको शीघ्र उपचार र मृतकका परिवारहरूको उचित क्षतिपूर्ति र मृतकका परिवारहरूको भविष्यमा रेखदेख गर्ने अभिभावकीय भूमिका नेपाल सरकारले निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 30(1) बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक भनेर उल्लेख गरेको छ। तर सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 6 स्थित त्यहाँ स्थानीयवासीहरू आज 18 दिनदेखि आन्दोलनरत छन्। एसियन लेदर इन्डस्ट्रिज प्राली नामक छाला प्रशोधन गर्ने उद्योगबाट उत्सर्जित रासायनयुक्त पानी तथा दुर्गन्धले दुबी वार्ड नम्बर 6 वासी लगायत कोशी राजमार्गमा यात्रा गर्ने यात्रुहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिक लगायत सम्पूर्ण बासिन्दाहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका छन्। सो दुर्गन्धले साना बालबालिका, वृद्ध नागरिकहरू बिरामी पर्ने, श्वास लिन समेत अप्ठ्यारो परिरहेको जानकारी प्राप्त भएको छ। साथै उद्योगको रासायनयुक्त तरल पदार्थ लगायत फोहोर पानी खुला रूपमा बिना फिल्टर प्लान्टको बुढी खोलामा मिसाउने गरेकोले त्यहाँको गाई बस्तु जीव जन्तुहरू पनि मरिरहेको छ। यसको दुर्गन्ध नियन्त्रण गर्न सम्भव नभएकोले आउने पुस्ताको लागि पनि अति हानिकारक भएकोले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रा युवाहरू विदेशी भूमिमा श्रम शोषणमा परिरहेकोतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। गरिब र बेरोजगारीको फाइदा लिँदै मलेसियाको ब्रिकफिल्ड स्थित एसएसआरबी कम्पनीको दलदलमा पुर्याएर विगत 5 महिनादेखि 200 बढी नेपाली युवाहरूलाई असाध्यै कष्टकर जीवन जिउन बाध्य बनाएको छ। राम्रो कम्पनी, राम्रो काम, राम्रो तलबको आश्वासन दिएर प्रत्येक युवाबाट 3,50,000देखि 4 लाखसम्म असुल गरेर विदेशी भूमिमा नेपाली युवाहरूलाई इलिगल बनाई अल्पत्र बनाउने मेनपावर कम्पनी रेडिएन्ट ओभरसिज प्राली र बोर्डवे ओभरसिज प्रालीलाई कानुनको कठघरामा ल्याई लाइसेन्स समेत खारेजको माग गर्दछु। सभामुख महोदय, साथै अल्पत्र परेका ती 200 बढी युवाहरूलाई यथाशीघ्र नेपाल स्वदेश फर्काउन सरकारले नै गृह कार्य गर्न र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
डोल प्रसाद अर्याल।
सम्मान्य सभामुख महोदय, म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो। सभामुख महोदय, दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ, बोल्न पनि दिन्छौँ सम्मानित सभामुख महोदय। तर माननीय धनराज गुरुङ लगायत उहाँ।